मिलेर चाहिँ अन्तिम संस्कार गरियो। र यो दुःखद घडीमा, यो दुःखद निधनमा चाहिँ प्रवासी नेपाली जनसमाज भारत कर्नाटका राज्य समितिले एउटा सहयोग स्वरूप उहाँको परिवारको लागि तत्काल एउटा राहतको लागि तत्काल 5000 रुपियाँ प्रदान गर्ने एउटा निर्णय गरेको छ। र भोलि जो आइसियुमा हस्पिटलमा जो उपचार चलिरहेछ उनको विषयमा चाहिँ राज्य कमिटीले पुनः तल सङ्गठनहरूलाई चाहिँ एउटा परिचालन गरेर सहयोग गर्नेछ भन्ने एउटा निर्णय गर्यो। र हिजो एक किसिमले हिजो महिला दिवस पनि हो। हिजो महिला दिवसको दिन महिलाले एउटा पीडा भोग्नु पर्यो, एउटा ठुलो भनौँ न आँसुको भेलमा चाहिँ तडपिनु पर्यो। यो एउटा दुःखद घटना हो। यस कारणले हाम्रो प्रवासी नेपाली जनसमाज भारतले यस्ता अप्रिय घटनाहरूप्रति एउटा गम्भीर विचार गर्दै यहाँ जति पनि प्रवासमा मजदुरी गर्न आएका आम नेपाली दाजुभाइ दिदीबहिनीहरू छौँ हामी, यी दाजुभाइ दिदीबहिनीहरूभित्र अलिकति एक आपसमा हामीले एक किसिमले भन्ने हो भनेपछि अलिकति लापरवाही अथवा भनौँ या नबुझेर भनौँ यस्ता घटनाहरू घट्ने गर्छन्। यी धेरै यस्ता घटनाहरू घटिसकेका छन् होइन। यसबाट अलिकति हामीले सेफ्टी भनेको के हो, एउटा सुरक्षा भनेको के हो, हामीले पहिलो कुरो त आफ्नो लागि समय, मैले कता कता भन्ने के अरे सुन्नमा आयो, बच्चाहरू दुईवटा कोठामा राखेर आमा चाहिँ अर्को कोठामा सुत्न गएको थिएँ भन्ने कुरो पनि सुन्नमा आयो होइन। भनेपछि यो के हो, यो अलिकति हाम्रो सुरक्षाको यो कमी पनि देखिन्छ।
हेलो, अरे म बाहिर छु अहिले, डाक्टर साहब पछि गर्नु,
यस कारणले आगामी यस्ता घटनाहरू नघटुन् र
पछि गर्नु, पछि।
त्यस्तो होइन दाइ, सधैँ मै सुत्थेँ तर जान्थेँ म।
हो ठिक छ, यस्ता घटनाहरू आगामी नघटुन् र हामीले पनि यी घटनामा चाहिँ अलिकति संवेदनशील तरिकाले हामीले सोच्नुपर्छ र बुझ्नुपर्छ भन्दै जो पनि छ हाम्रो कर्नाटक राज्य समितिले 5000 रुपियाँ उहाँको गार्जन को हुनुहुन्छ होइन,
बिचमा नखाएर
उही।
नाम के हो, नाम के हो, गोपी सिंहलाई प्रदान गर्दछौँ।
ल भाइ,
तत्कालको लागि फेरि हामी पहल गर्छौँ।
सहयोगको लागि धेरै धेरै धन्यवाद।
अरू पहल गर्छ हामीहरूले, अहिले तत्कालको लागि हो यो, अरू पनि हामीले सहयोग
धन्यवाद सर।
यो तत्कालको
गर्छौँ।
अरू हामी अब गर्दैछौँ, उहाँ पहल गर्ने हो।
लागि हामीले यहाँनिर पहल गरेको कुरा हो। हामी फेरि पनि पहल गर्छौँ होइन, हामी सहयोग गर्छौँ र अरू साथीहरूले पनि आफ्नो ठाउँबाट सहयोग गरिदिनु होला होइन, किनभने यस्तो समयमा सबैले सहयोग गर्नुपर्छ।
अहिले तत्कालको लागि समस्या
फेरि उहाँ एकल महिला हुनुहुन्छ होइन, त्यसो हुँदाखेरि सबैले आफ्नो ठाउँबाट जति सकिन्छ सहयोग गरिदिनु होला
जहाँ उहाँ उसलाई हस्पिटलबाट ल्याउनु पऱ्यो जसरी पनि। अहिले हामीले अलिअलि भए पनि धेरै हुन्छ होइन, सबैले मिलेर गरेपछि हुने हो।
त्यसको लागि।
सहयोग गर्नु होला तपाईँहरू पनि, हामी आउँछौँ त्यहाँ।
यो 1200 पनि दिइदिउँ नि त उसमा।
त्यो पछि।
उयो।